हामीले कलस्सीको किताब 3 अध्यायको हामीले 18 पददेखि पढेर गयौँ। यो कलस्सीमा भएको मण्डलीलाई लेखेको पावल प्रेरितको पत्र। अनि हामीले यहाँनिर हेर्दाखेरि यो कलस्सीको मण्डली स्थापना हुनुभन्दा पहिला एउटा लोकल मण्डली, लोकल सेवा चाहिँ एकजना मान्छेको घरमा गर्थ्यो है। जुन मान्छे चाहिँ तपाईँहरूले हेर्दाखेरि फिलेमोन भन्ने मान्छेको घरमा गर्थ्यो क्या है। यो कलस्सी भन्ने सहर, कलस्सी भन्ने एउटा सहरको नाम हो। अनि त्यो ठाउँमा मण्डली स्थापना हुनुभन्दा पहिला लोकल मण्डली, लोकल सेवा चाहिँ फिलेमोनको घरमा गर्थ्यो क्या सेवा चाहिँ। त्यस कारणले गर्दाखेरि पावलले फिलेमोनलाई पत्र लेख्दाखेरि भनेको छ नि, तिम्रो घरमा भएको मण्डलीलाई सलाम छ भनेको हुन्छ कि। किनभने यो कलस्सीको मण्डली यहाँनिर स्थापना हुनुभन्दा पहिला चाहिँ फिलेमोनको घरमा चाहिँ त्यहाँनिर सेवा हुन्थ्यो भन्छ है। त्यस कारणले गर्दाखेरि फिलेमोनलाई पत्र लेख्दाखेरि प्रभुदास पावलले चाहिँ तिम्रो घरमा भएको मण्डलीलाई सलाम भनेर यहाँनिर पत्र लेखेको पाउँछ है। आउनुहोस् यहाँनिर फिलेमोनको किताबमा, फिलेमोनको पत्री यहाँनिर एउटा मात्र अध्याय छ, एक अध्यायको कति 3 पदमा हुनुपर्छ।
परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
शान्ति। कति 2 पदमा 3 पदमा 2मा पढिदिनुहोस्।
साथै हाम्रो प्रिय अफिया र हाम्रो सङ्गी सिपाही अर्खिप्पस र हाम्रो तिम्रो घरमा भएको मण्डलीलाई।
अफिया र है। यहाँनिर भनेको छ, साथै हाम्रै प्रिय अफिया र हाम्रो सङ्गी सिपाही अर्किपस र तिम्रो घरमा भएको मण्डलीलाई है। यो फिलेमोन भन्ने मान्छे चाहिँ कलस्सी भन्ने सहरको एउटा बासिन्दा थियो है। अनि यो कलस्सीको मण्डली स्थापना हुनुभन्दा पहिला लोकल मण्डली है, लोकल चर्च चाहिँ, लोकल सेवा चाहिँ अथवा फिलेमोनको घरमा हुन्थ्यो है। अनि पछि फिलेमोनको घरमा लोकल सङ्गति त्यहाँनिर गर्दै गर्दै पछि चाहिँ त्यो सहरमा प्रभुको के भयो है, मण्डली त्यहाँनिर स्थापना भएको कुरा चाहिँ हामी पाउँछौँ है। अनि हामीले मण्डलीको इतिहासलाई हेर्दाखेरि जहाँ पनि एकैचोटि जग्गा किनेर सेवा घर बनाएर मेस स्थापना गरेको रेकर्ड लगभग बिरलै पाइन्छ है। जहाँ पनि हामी हेर्छौँ है, प्रभुको मण्डली है स्थापना भएको ठाउँलाई हेर्दाखेरि त्यहाँनिर पहिला चाहिँ व्यक्तिको घरमा के गरेको छ, सेवा सुरु गरेको छ। जस्तै अहिले हामीले गोर्खामा भेटेर आराधनाको सेवा गर्दैछौँ, त्यहाँनिर हाम्रो दाजु नाथनको घरमा गर्दैछ होइन र है। अनि जहाँ पनि मण्डलीको इतिहास हेर्ने, जस्तै एलसदाई मण्डलीको इतिहास हेर्ने भने कालिम्पोङको सेवा कहाँबाट सुरु भएको छ? भिक्टोर प्रधानको घरबाट सुरु भएको है। त्यो भिक्टोर बडाको घरलाई चाहिँ पहिला यौवा निसी प्रार्थना भवन भनेर राखेको थियो कि है। तपाईँहरूले कालिम्पोङ एलसदाई स्थापना हुनुभन्दा पहिला चाहिँ यौवा निसी प्रार्थना भनेर भिक्टोर बडाको घरमा चाहिँ सेवा सुरु गरेको। पछि भिक्टोर बडाको घरबाट तल बल्ल है कालिम्पोङ बजारदेखि तल रेली रोडमा चाहिँ सेवा त्यहाँनिर सारिएको। यस कारणले गर्दा यो कलस्सीको मण्डली पनि त्यहाँनिर मेच स्थापना हुनुभन्दा पहिला चाहिँ फिलेमोनको घरमा सेवा सुरु भएको थियो। अनि फिलेमोनकै घरबाट चाहिँ है त्यहाँनिर सेवा सुरु भएर त्यहाँनिर प्रभु काम बढ्दै गयो। बढ्दै गएपछि त्यहाँनिर प्रभुको जब मेच स्थापना भयो है, अनि त्यहाँ जिउँदो मण्डली खडा भयो। त्यसपछि त्यहाँको मण्डलीलाई चाहिँ प्रभुको दास पावलले चाहिँ यहाँनिर पत्र लेखेर, चिठी लेखेर पठाएको हामी यहाँ पाउँछौँ। अनि हामी देख्छौँ बाइबलमा प्रभुको दास पावलले मण्डलीहरूलाई अथवा कुनै पनि व्यक्तिलाई चाहिँ प्रभुको सन्देश पत्रद्वारा, चिठीद्वारा उहाँले लेखेर किन पठाउनुहुन्थ्यो भन्दाखेरि यहीँनिर बाइबलमा लेखेको छ, प्रभुको दास पावलको चाहिँ बोली चाहिँ स्पष्ट थिएन भन्छ क्या है। त्यस कारणले गर्दा उहाँले प्रभुको सन्देश चाहिँ केमा पठाउनुहुन्थ्यो? पत्रमा लेखेर पठाउनुहुन्थ्यो है। आउनुहोस् यहाँनिर तपाईँहरूले दोस्रो कोरिन्थी किताबमा यो कुरा हामी पाउँछौँ। हेर्नुहोस् त, प्रभुको दास पावलको चाहिँ कमजोरीपना चाहिँ के थियो त है। यहाँनिर आउनुहोस् त, दोस्रो कोरिन्थी 10 अध्यायको 9 र 10 पद पढिदिनुहोस्। दोस्रो कोरिन्थी 10 को 9 र 10, पत्रहरूद्वारा
र पत्रहरूद्वारा तिमीहरूलाई डर देखाउन जस्तो म देखा नपरौँ,
तिमीहरूलाई डर देखाउने जस्तो म देखा नपरौँ।
किनकि तिनीहरू भन्छन् उनका पत्रहरू वा
तिनीहरू भन्छन् उनका पत्रहरू वा गहकिला र जोरदार हुन्छन्,
गहकिला र जोरदार हुन्छन्, तर उनको शारीरिक उपस्थिति कमजोर छ र उनको भाषण बित्याएको छ।
उपस्थिति कमजोर छ, भाषण। हेर्नुहोस् त यहाँनिर के भनिरहेको छ, उनको शारीरिक उपस्थिति के हुन्छ अरे? कमजोर हुन्छ, तर उनको भाषण पनि बित्थाको हुन्छ, तर उनको पत्रहरू त गहकिला के छन् अरे? जोरदार छन्। ल हेर्नुहोस् त है, प्रभुको दास पावलले चाहिँ मण्डलीहरूलाई अथवा कुनै पनि व्यक्तिलाई चाहिँ प्रभुको सन्देश चिठीमा लेखेर, पत्रमा लेखेर उहाँले पठाउनुहुन्थ्यो। किन? उहाँको बोली चाहिँ स्पष्ट थिएन है, बोल्दाखेरि मान्छेले सफासँग बुझ्न सक्दैन थिए है। त्यस कारणले गर्दा उहाँले है चिठीमा लेखेर पठाउनु कारण चाहिँ यो थियो। अनि यहाँनिर दोस्रो कोरिन्थी 11 अध्यायमा पनि आउनुहोस् त, 11 अध्यायको पढिदिनु 6 पदलाई।
तर बोल्नमा म भद्दा भए तापनि
तर बोल्नमा म भद्दा भए तापनि ज्ञानमा छैन,
ज्ञानमा छैन, तर हामी हर प्रकारले सबै कुरामा तिमीहरूका प्रकट भएका छौँ।
हर प्रकारले सबै कुरामा तिमीहरू कहाँ। हेर्नुहोस्, बोल्नमा म भद्दा भए पनि ज्ञानमा छैन। हेर्नुहोस् है, भनेपछि प्रभुको दास पावलको चाहिँ बोली के रहेनछ है, स्पष्ट रहेनछ भन्ने कुरा बुझिन्छ। त्यस कारणले गर्दा उहाँले मण्डलीहरूलाई है प्रभुको सन्देश चाहिँ उहाँले पत्रमा, चिठीमा है लेखेर उहाँले पठाउनुहुन्थ्यो। अनि पत्र लेख्दाखेरि उहाँले बडो जोरदारसित होइन उहाँले चाहिँ लेख्नुहुन्थ्यो, एकदमै उहाँको पत्र गहकिलो हुन्थ्यो। अनि उहाँले पत्रहरू लेख्दाखेरि एकदमै हृदयको बोझसहित आँसु झार्दै लेख्नुहुन्थ्यो अरे। आउनुहोस् यहाँनिर कोरिन्थीको मण्डलीलाई यहाँनिर है पत्र लेख्दाखेरि भनेको छ नि, आउनुहोस् दोस्रो कोरिन्थी किताब आउनुहोस् त 2 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 2 अध्याय, 2 अध्यायको 4 पद पढ्नुहोस् त।
किनकि ठुलो कष्ट र हृदयको व्यथासहित
व्यथा सहित
धेरै धेरै आँसु झार्दै मैले तिमीहरूलाई लेखे, तिमीहरूलाई शोक होस् भनेर होइन,
आँसु झार्दै मैले तिमीहरूलाई लेखे, तिमीहरूलाई शोक होस् भनेर होइन
तर तिमीहरूप्रति मेरो प्रेम कति प्रशस्त रहेछ सो तिमीहरूले बुझ्न सक भनेर।
रहेछ। हेर्छ, उहाँले पत्र लेख्दाखेरि कसरी लेख्नुहुँदैछ? हृदयको व्यथा सहित धेरै धेरै आँसु झार्दै मैले तिमीहरूलाई लेखेँ है। अनि यो मेरो लेखीय पत्र चाहिँ तिमीहरूलाई शोक होस् भनेर होइन, तर मेरो प्रेम चाहिँ तिमीहरूप्रति कतिको प्रशस्त रहेछ सो कुरा बुझ्न सक भनेर। हेर्नुहोस् त, प्रभुदास पावलले पत्र लेख्दाखेरि कसरी लेख्नुहुँदैछ? आँसु सहित लेख्दो रहेछ है, आँसु झार्दै उहाँले लेख्नुहुँदैछ है। अनि हामी देख्छौँ यो फिलेमनलाई चाहिँ है पत्र लेख्दाखेरि त्यतिखेर प्रभुको दास पावल चाहिँ जेलमा थियो कि है, रोमको जेलमा थियो है। अनि त्यो जेलमा हुँदाखेरि प्रभुको दास पावलले चाहिँ फिलेमनलाई पत्र लेखेर पठाएको छ, किनकि फिलेमन चाहिँ कलस्सी भन्ने सहरको उनी के थियो? बासिन्दा थियो। लोकल मण्डली त्यतिखेर कलस्सीको लोकल मण्डली चाहिँ त्यतिखेर फिलेमनको घरमा थियो। अनि त्यतिखेर है फिलेमनको घरमा एकजना काम गर्ने नोकर ओनेसिमस भन्ने मान्छे पनि है फिलेमनको घरबाट केही सरसामानहरू चोरी गरेको केसमा चाहिँ उनी पक्राउ परेर उनी पनि जेलमा परे।
जेलमा जाँदाखेरि त पहिले पावल जेलमा परिसकेको थियो, अनि फिलेमोनलाई पनि त्यहाँनिर ओनेसिमसलाई पनि जेलमा त्यहाँनिर है हालेपछि त्यहाँनिर ओनेसिमस र पावलको के हुन्छ, भेट हुन्छ। भेट हुँदाखेरि ओनेसिमसलाई पावलले वचन सुनाएर त्यही जेलभित्र पावल ओनेसिमसले ग्रहण गर्छ है। ग्रहण गर्दाखेरि सायद त्यतिखेर ओनेसिमससँग बात गर्दाखेरि भन्यो होला, तिमी के कारण यहाँ जेलमा परेको है, के भएर तिमीले यहाँ ल्याएको भन्दाखेरि सायद उसले भन्यो होला होइन, म यस्तो यस्तो मान्छे घरमा काम गर्थेँ है, केही सरसामानहरू मैले चोरी गरेँ, त्यो केसमा म चाहिँ यहाँ आएर जेलमा परेँ भन्दाखेरि है, पावलले त पहिले कसलाई चिनेको थियो भने फिलेमोनलाई चिनेको थियो नि है। फिलेमोनको विषयमा त पावललाई पहिले राम्रो थाहा थियो। त्यसपछि पावलले फिलेमोनलाई के गर्छ, पत्र लेखेर पठाउँछ है, भाइ फिलेमोन है, यो ओनेसिमस भन्ने मान्छे है, यो मान्छे मसँगै जेलमा छ, मसँगै यो मान्छेले ग्रहण गरेको छ प्रभु येशूलाई है। अब यो मान्छे जेलबाट निस्केपछि म यो मान्छेलाई तिम्रो घरमा पठाउँछु। अब यो मान्छेलाई चाहिँ तिमीले के गर्नु, एउटा भाइ जस्तो ठानेर तिमीले उसलाई ग्रहण गर्नु। अब नोकरको रूपमा, दासको रूपमा होइन, एउटा प्रिय भाइ सम्झेर तिमीले के गर्नु, ग्रहण गर्नु है। पहिला यो मान्छे तिम्रो लागि काम नलाग्ने मान्छे थियो भने आज तिम्रो लागि एकदम काम लाग्ने मान्छे भएर आएको छ यो है भनेर पावलले के गर्छ, फिलेमोनलाई पत्र लेखेर पठाउँछ है। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले यो कलस्सी भन्ने सहरको इतिहासलाई हेर्ने हो भने पहिला हामीले फिलेमोनको इतिहास है जान्नुपर्छ, किनभने फिलेमोनकै घरबाट चाहिँ है सेवा सुरु भएर यो मण्डली चाहिँ के भएको, स्थापना भएको कुरा हामी पाउँछौँ है। अब तपाईँहरू मैले आज हामीले पढेर गयौँ कलस्सी 3 अध्याय हामीले 18 पददेखि विश्वासी परिवार, मालिक र दासको निम्ति नियम भन्छ है। अब हाम्रो विश्वासीहरूको परिवार चाहिँ कस्तो हुनुपर्छ है, यहाँनिर बताइएको छ। यहाँ विशेष गरी यो श्रीमान श्रीमतीको विषयमा यहाँनिर बताइएको छ है। अनि यो श्रीमान श्रीमतीलाई जुन पनि लेखिएको बताएको सन्देश चाहिँ, यो सन्देश चाहिँ कसको लागि हो भन्दाखेरि नि, अब तपाईँहरूले आउनुहोस् त एफिसीको किताबमा आउनुहोस्, यो सन्देश कसको लागि रहेछ भन्दाखेरि आउनुहोस् त एफिसी किताब 5 अध्यायमा आउनुहोस्। 5 अध्यायको तपाईँले एकचोटि 31-32 पद पढिदिनुहोस्।
यसै कारण
यही कारणले गर्दा मानिसले आफ्नो बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ, ती दुई एउटै शरीर हुनेछन्।
छोड्नेछ, पत्नीसँग मिलिरहनेछ, हुनेछ,
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा
रहस्य हो। हेर्नुहोस् है, तपाईँहरूले नि यो एफिसी किताब 5 अध्यायको 22 पददेखि पढ्दै गयो भने त्यहाँ पनि कसको लागि बताएको छ, पति र पत्नीको विषयमा यहाँनिर उपदेश दिएको छ। तर यो उपदेश दिँदै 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 जाँदाखेरि अन्तिममा गएर के भन्यो, यो त ठुलो रहस्यको कुरा हो, तर म चाहिँ ख्रीष्ट र मण्डलीको है विषयमा के गर्छु अरे, बोल्दछु भन्छ। ल हेर्नुहोस् त, भनेपछि अब तपाईँहरूले यहाँनिर हामीले पढेर गयौँ कलस्सी 3 अध्यायमा है, हे पत्नीहरू तिमीहरू आफूलाई आफ्नो पतिको अधीनतामा सुम्प है, किनकि प्रभुमा यो चाहिँ के छ अरे, उचित छ है। अब यो पति र पत्नीको जुन पनि सम्बन्ध छ नि, यो सम्बन्ध चाहिँ ख्रीष्ट र मण्डलीको विषयमा पनि के गरेको रहेछ, बताइएको रहस्यको कुरा रहेछ नि है। भनेपछि अब पति र पत्नीले चाहिँ, यो पत्नीले चाहिँ मण्डलीलाई देखाउँछ भनेपछि पति चाहिँ को हो, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। तपाईँहरू मैले यो कुरा जान्नुपर्छ है, किनभने बाइबलमा लेखेको छ पति चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँछ है। आउनुहोस् यहाँनिर तपाईँहरूले यो कुरा हामी यशायाहको किताबमा पाउँछौँ है। यशायाहको पत्रीमा आउनुहोस्, यशायाहको किताब हामीले 65 अध्यायतिर आउनुपर्छ यो कुरा है। तेरा सृष्टिकर्ता तेरो के हुनुहुन्छ रे, पति हुनुहुन्छ भनेको छ आउनुहोस् है। आउनुहोस् 54 अध्यायमा रहेछ, यशायाह 54 अध्यायको 5 पदलाई पढिदिनुहोस्। यशायाह 54 को 5 पद।
किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ,
तेरो सृष्टिकर्ता तेरा पति हुनुहुन्छ,
सेनाहरूका परमप्रभु उहाँको नाम हो।
सेनाहरूको परमप्रभु उहाँको नाम हो,
तेरा उद्धारकर्ता इस्राएलका पवित्र जन हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ सम्पूर्ण पृथ्वीका परमेश्वर भनिनुहुनेछ।
ल हेर्नुहोस्, तेरा पति तेरा के हुनुहुन्छ? तेरा सृष्टिकर्ता तेरो पति हुनुहुन्छ। हेर्नुहोस् न, भनेपछि यहाँनिर पति र पत्नीलाई दिएको जुन पनि उपदेश छ नि, यो त मण्डली र प्रभुलाई, मण्डली र ख्रिस्टको विषयमा है बताइएको एउटा के रहेछ? रहस्य रहेछ है। भनेपछि यहाँनिर भन्छ तेरा सृष्टिकर्ता तेरो पति हुनुहुन्छ। भनेपछि मण्डली चाहिँ पत्नीको एउटा दर्जा दिएको छ भने पति चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब यो पत्नीको दर्जा चाहिँ कुन दिनबाट पाउँछ है? विवाह भइसकेपछि पाइने दर्जा होइन, यो पत्नीको दर्जा चाहिँ मगनीको दिनमै पाइने दर्जा हो यो चाहिँ। प्रभु है, आज तपाईँहरूमा एउटा पत्नीको दर्जा हामीले पाइसकेका छौँ भने अब हामी दुलहीको रूपमा चाहिँ के गर्नुपर्छ? तयार हुनुपर्छ। किनकि प्रभु येशू ख्रीष्ट दुलहा राजाको रूपमा जब आउनुहुन्छ त्यतिखेर मण्डली दुलहीको रूपमा सिँगारेर के हुनुपर्छ? तयार हुनुपर्छ। तर पत्नीको दर्जा चाहिँ मण्डलीले कतिखेर पाइसकेको छ भन्दा मगनीको दिनमै पाइसकेको हुन्छ है। किनभने तपाईँहरू मलाई थाहा छ बाइबलमा मरियम र युसुफको विषयमा लेखिएको छ है। मरियम र युसुफको के भइसकेको थियो अरे? मगनी भइसकेको थियो, तर उनीहरूको बिचमा के थिएन? कुनै पनि सम्बन्ध थिएन एक आपसमा है, शारीरिक सम्बन्ध उनीहरूको थिएन। जब पवित्र आत्मापट्टिबाट जब मरियम गर्भवती भएको कुरा युसुफले थाहा पाए, युसुफले गुप्तमै छोडिदिने के गरेको थियो अरे? विचार गरेको। अनि त्यतिखेर है परमेश्वरको आत्माले युसुफलाई भन्छ, युसुफ तिम्रो पत्नीलाई तिमीले के नगर्नु, नत्याग्नु है। किनभने ऊ चाहिँ कुनै पनि पुरुषबाट होइन है, तर ऊ त पवित्र आत्मापट्टिबाट के भएको छ? गर्भवती भएको छ है। यस कारणले गर्दा तिमीले आफ्नो पत्नीलाई के नगर्नु, नत्याग्नु। पत्नीको दर्जा कुन दिन पाइन्छ? मगनीमै पाइन्छ। हेर्नुहोस् है, आउनुहोस् यहाँनिर तपाईँहरू मैले यो कुरा हामी पाउँछौँ। मत्तीको किताबमा आउनुहोस् है, मत्तीको किताब 1 अध्यायमा आउनुहोस् त। 1 अध्यायको 18 र 19 पद पढ्नुहोस्।
अब येशू ख्रीष्टको जन्म यस प्रकार भयो।
भयो
उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्।
मगनी पहिले थिइन्,
तर उनका पति युसुफले
उनको पति युसुफले
धर्मी मानिस भएका हुनाले र जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे।
हुनाले गर्न हुन्छ। त्यहाँनिर के हुन्छ, जब मरियमको मगनी भएको थियो युसुफसँग अनि उनीहरू सँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। उनका पति युसुफले, भनेपछि पति र पत्नीको दर्जा चाहिँ कुन दिन हुँदो रहेछ? मगनीकै दिनमा हुँदो रहेछ है। त्यस कारण त हामी विश्वासीहरूको विवाहभन्दा पहिले के हुन्छ? मगनी हुन्छ है। अब तपाईँ मेरो मगनी कहिले भयो त? प्रभु येशूलाई ग्रहण गरेको दिन है। प्रभु येशूलाई जुन दिन हामीले मुक्तिदाता भनिकन स्वीकार गर्यौँ नि, त्यही दिनमा है तपाईँ मेरो मगनी भएको छ है। आउनुहोस् त दोस्रो कोरिन्थी किताब 11 अध्यायको 2 पदलाई पढ्नुहोस् त। दोस्रो कोरिन्थी किताब 11 अध्यायको 2 पद, दोस्रो कोरिन्थी 11 को 2लाई पढिदिनुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
ईर्ष्यालु भएको छु गरौँ भनेर एउटा पतिको लागि तिमीहरूको के गरेको छु? मगनी गरिदिएको छु। हुन्छ त? भनेपछि तपाईँ र मैले प्रभु येशूलाई ग्रहण गरेको दिनमै हाम्रो के भइसक्यो? प्रभुसँग तपाईँहरू मगनी भइसक्यो है। मगनीको दिनमा के पाइन्छ? पति र पत्नीको दर्जा मगनीको दिनमा पाइने रहेछ है। तर अब हामी चाहिँ प्रभु येशूलाई भेट्नको लागि अब हामी पत्नी भएर होइन, दुलहीन भएर चाहिँ उहाँलाई भेट्ने है।
पति र पत्नीको दर्जा त प्रभुले ग्रहण गरेको दिनमै हामी पाइसक्यौँ, तर अब प्रभु येशूलाई भेट्नको लागि, प्रभुको आगमनमा उठाइनको लागि हामी पत्नी भएर होइन, हामी दुलहीन भएर उठाइने। कुरा बुझ्नु है त। त्यस कारणले गर्दाखेरि अब हामीले कलस्सीको किताबमा पढ्यौँ है, हे पत्नीहरू आफ्नो पतिको केमा बस्नु? अधीनमा बस्नु। भनेपछि अब तपाईँ र म चाहिँ होइन, हामी सिङ्गो मण्डली नै के हो, एउटा पत्नीको दर्जामा हामी छौँ है। तर प्रभु येशू ख्रीष्ट हाम्रो पति हुनुहुन्छ, हामीले अघि नै पढ्यौँ। त्यस कारणले गर्दा अब तपाईँ र म चाहिँ है आफ्नो पति जो चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको केमा बस्नुपर्छ अरे? अधीनतामा बस्नुपर्छ है। अधीनतामा रहेर तपाईँहरूले सेवा गर्नुपर्छ है। यहाँनिर हामीलाई यो सन्देश दिएको छ। अनि तल गएर हे पतिहरू आफ्नी पत्नीलाई प्रेम गर। साँच्चै नै प्रभु येशू ख्रीष्ट हाम्रो पति हुनुहुन्छ है। अनि उहाँ चाहिँ हाम्रो पति हुनुहुन्छ भने पत्नी हामी मण्डली हो। तपाईँ र मेरो लागि उहाँ चाहिँ प्रेमकै कारणले क्रुसमा के गर्नुभएको अरे? मर्नुभएको। किनकि रोमी किताब 5 अध्यायमा लेखेको छ नि त होइन, उहाँले आफ्नै होइन मुखले मात्र प्रेम गर्नु भएन, तर आफ्नै शरीरलाई चाहिँ उहाँले क्रुसमा झुन्ड्याएर के गर्नुभयो? प्रेमको प्रमाण दिनुभयो। हेर्नुहोस् त है। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट हाम्रो पति भएको कारणले गर्दाखेरि है तपाईँ र मेरो निम्ति मात्र नभएर सारा संसारको मानिस जातिको निम्ति उहाँ के गर्नुभयो? क्रुसमा चाहिँ मरेर चाहिँ उहाँले आफ्नो प्रेमको प्रमाण दिनुभयो है। यस कारणले गर्दाखेरि प्रभुले गर्नुभएको त्यो प्रेमलाई सम्झिकन है तपाईँहरूमा सदैव प्रभुको अधीनतामा, प्रभुको घर, प्रभुको मण्डलीको अधीनतामा। अब प्रभुको अधीनतामा रहनु भनेको मण्डलीको अधीनतामा रहनु हो, किनकि मण्डली र प्रभु, मण्डली चाहिँ प्रभुको शरीर हो भने शिर को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। फेरि तपाईँहरू म प्रभुको अधीनतामा रहनु भन्छ है, तर हामी मण्डलीको अधीनतामा हामी रहेर सेवा गर्दैनौँ भने प्रभुको अधीनतामा रहेको हुँदैन फेरि, किनभने मण्डली प्रभुको शरीर हो भने शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यति कुरा जान्नुपर्छ कि है पति र पत्नीको दर चाहिँ मगनीको दिनमा पाइन्छ। मगनी तपाईँ मेरो कुन दिन भयो? प्रभु येशूलाई ग्रहण गरेको दिन। भनेपछि अब तपाईँहरूमा प्रभुलाई भेट्नको लागि पत्नी भएर होइन, अब हामी चाहिँ दुलहीन भएर प्रभुलाई भेट्नको लागि हामी तयारी हुने है। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ दुलहा राजाको रूपमा के गर्नुहुन्छ? आउनुहुन्छ है। अब तपाईँहरूमा प्रभुलाई भेट्नको लागि पत्नी भएर होइन, दुलही भएर आउनुहोस् त। यहाँनिर प्रकाशको किताबमा यो कुरा हामी पाउँछौँ है। अनि प्रकाशको किताबमा पनि लेखेको छ नि त होइन, उनकी पत्नीले आफूलाई के गरेकी छन् अरे? सिँगारेकी छन्। त पत्नी त हामी त मगनीकै दिनमा चाहिँ भइसकेको रहेछ नि है। त्यस कारणले गर्दा अब प्रभुलाई भेट्न त हामी दुलहीन भएर है, दुलही भएर रहेछ नि त। हेर्नुहोस् त यहाँनिर आउनुहोस् एकचोटि तपाईँले प्रकाश किताब 22 अध्यायको 17 पदलाई पढ्नुहोस् त। प्रकाश 22:17।
अनि आत्मामा र दुलही भन्नुहुन्छ,
आत्मा र दुलहीले भन्नुहुन्छ,
आओ। अनि जसले सुन्छ उसले भनोस्, आओ।
सुन्छ, भनोस्,
अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्।
तिर्खाउँछ, चाहन्छ। हेर्नुहोस् है त, अब यहाँनिर आत्मा र दुलही भन्नुहुन्छ भनेपछि अब तपाईँमा प्रभुलाई भेट्नलाई चाहिँ पत्नी भएर होइन, हामी दुलही भएर। किनकि पत्नीको दर्जा त प्रभुलाई ग्रहण गरेको दिनमा हामी पाएन। किनकि यही प्रकाश 19 हामीले 7 पद हेऱ्यौँ भने, आओ हामी खुसी हौँ, खुबै आनन्द मनाऊ, उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो, उहाँकी पत्नीले आफूलाई के गरेकी छन् अरे? तयार पारेकी छिन्। भनेपछि त हामी प्रभुलाई भेट्नलाई हामी पत्नी भएर होइन रहेछ, दुलही भएर रहेछ। यस कारणले गर्दा पत्नीको दर्जा प्रभुलाई ग्रहण गरेको दिनमा हामीले पाइसक्यौँ भने अब हामी दुलही बनेर हामी सिँगारेर के गर्नुपर्छ? दुलहा राजालाई भेट्न हामी तयार हुनुपर्छ है। त्यसको लागि चाहिँ तपाईँहरूमा प्रभुको अधीनतामा, मण्डलीको अधीनतामा है भएर तपाईँहरूले सेवा गर्नुपर्छ है। अनि तल गएर भन्छ, हे नानीहरू, सबै कुरामा आफ्नो आमा बाबुको आज्ञा पालन गर। आज तपाईँ र मेरो जीवनमा चाहिँ एउटा आज्ञा पालनको जीवन चाहिँ हुनुपर्छ है। किनकि बाइबलले पनि भन्छ, बलिदानभन्दा परमेश्वरले आज्ञा पालन चाहनुहुन्छ है। जब हामी आज्ञाकारी भएर सेवा गर्छौँ भने है, त्यो मान्छेप्रति परमेश्वर के हुनुहुन्छ?
खुसी हुनुहुन्छ बाइबलले भन्छ है। अनि तल तल गएर हामीले हेऱ्यौँ हैन, हे दासहरू हो है, सबै कुरामा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर्नु है। अनि मानिसहरूलाई खुसी पार्नेले चाहिँ आँखाको अगाडि मात्रै होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइको साथमा गर्नु है। अब तल गएर फेरि मालिक र दासको विषयमा बताएको छ। अच्छा, अब यो मालिक चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है, अनि दास चाहिँ तपाईँहरूमा हो। किनभने बाइबलमा लेखेको छ नि त, तपाईँहरू मैले प्रभु येशूलाई ग्रहण गर्नुभन्दा अगाडि हामी कसको दास थियो अरे? पापको दास थियो। तर प्रभुलाई पाइसकेपछि तपाईँहरू मलाई चाहिँ धार्मिकताको दास, आज्ञा पालनको दास अनि परमेश्वरको दास तपाईँहरू मलाई बनाउनु भएको छ है। तर प्रभुलाई पाउनुभन्दा अगाडि कसको दास थियो हामी? पापको दास थियो। भनेपछि अब दास है तपाईँहरू म भएको छु। प्रभुलाई ग्रहण गरेको दिनपछि यस ग्रहण गरे दिनपछिदेखि यता चाहिँ तपाईँहरू म परमेश्वरको दास, धार्मिकताको दास, आज्ञा पालनको दास प्रभुले हामीलाई बनाउनु भएको छ भने अब हाम्रो मालिक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब तपाईँहरू मैले के गर्नुपर्छ? उहाँको हैन सेवा चाहिँ है तपाईँहरू मैले मान्छेलाई आँखाको अगाडि मात्रै खुसी पार्ने हिसाबले होइन, तर हृदयको सच्चाइको साथमा परमेश्वरको डर मानेर हामीले सेवा गर्नुपर्ने रहेछ। अझ धेरैजना मान्छेले प्रभुको सेवा गर्छ, मान्छेलाई खुसी पार्ने हिसाबले गर्छ, मण्डलीको जिम्मेवारीहरूलाई खुसी पार्ने हेतुले सेवा गर्छ है, घरमा आफ्नो आमा बाबुलाई खुसी पार्ने हैन, आफ्नो हैन श्रीमतीलाई श्रीमानलाई खुसी पार्ने हेतुले सेवा गर्छ। तर तपाईँ र मैले सेवा चाहिँ मान्छेलाई खुसी पार्नको लागि गर्ने होइन। प्रभुको सेवा चाहिँ परमेश्वरको डर मानेर हृदयको सच्चाइको साथमा गर्नुपर्छ। किनकि बाइबलले भन्छ नि, प्रभुदास पावलले, यदि म मान्छेलाई खुसी पार्ने प्रकारले सेवा गरेको भए नि आज म परमेश्वरको के हुने थिएन, दास हुने थिएन भन्छ क्या। आउनुहोस् त गलाती किताब 1 अध्यायमा प्रभुको दास पावलले भन्छ नि, म मान्छेलाई खुसी पार्ने प्रकारले सेवा गरेको भए म आज परमेश्वरको दास हुने थिएन भन्छ। आउनुहोस् त गलाती 1 अध्यायको 10 पदमा, गलाती 1:10,
किनकि अब म मानिसहरूलाई मनाउँदैछु कि परमेश्वरलाई, अथवा के म मानिसहरूलाई खुसी पार्न खोज्दैछु?
मनाउँदैछु कि परमेश्वरलाई पार्न खोज्दैछु
किनकि अझै मैले मानिसहरूलाई खुसी पारेको छु भने म ख्रीष्टको दास हुने थिएन।
छु भने, अझै मैले मान्छेलाई खुसी पारेको छु भने नि म परमेश्वरको दास हुने थिएँ। आज तपाईँहरू मैले सेवा गर्दाखेरि हामी हृदयको सच्चाइको साथमा अनि परमेश्वरको डर मानेर हामीले सेवा गर्नुपर्छ। मान्छेको आँखाको अगाडि मान्छेलाई खुसी पार्ने हिसाबले कहिले पनि सेवा गर्नु हुँदैन है। मान्छेलाई खुसी पार्ने हेतुले तपाईँहरूले सेवा गर्छौँ भने हामी कहिले परमेश्वरको दास हुन सक्दैनौँ है। यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले हैन यो कुरा जान्नुपर्छ कि परमेश्वरलाई खुसी पार्दा है मात्रै तपाईँहरूमा चाहिँ परमेश्वरको के हुन सकिन्छ, दास हुन सक्ने रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा जहिले पनि प्रभुको सेवा गर्दाखेरि परमेश्वरलाई खुसी पार्ने हिसाबले गर्नुपर्छ कि। किनकि प्रभु येशू ख्रीष्ट पनि त यस संसारमा मान्छे बनिकन आउनुभयो। उहाँले सधैँ हैन भरि यस संसारमा रहँदाखेरि नि पितालाई खुसी पार्ने काम मात्रै गर्नुभयो अरे। मान्छे चाहे रिसाओस्, खुसी हो मनाओस् है, तर उहाँले सधैँभरि परमेश्वरलाई खुसी पार्ने काम गर्नुभयो बाइबलले भन्छ। आउनुहोस् त यूहन्ना सुसमाचार किताबमा आउनुहोस् है। यूहन्ना सुसमाचारको किताब तपाईँहरूले यो कुरा पाउँछौँ। यूहन्ना सुसमाचार आउनुहोस् यहाँनिर
8:29।
8 अध्याय 29 पद पढिदिनुहोस्।
अनि जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि उहाँलाई खुसी पार्ने कुराहरू
जसले मलाई पठाउनु भयो हुनुहुन्छ, छोड्नु भएको छैन। उहाँलाई पितालाई खुसी पार्ने कुराहरू सधैँ गर्दछु।
म सधैँ गर्दछु।
आज तपाईँहरूमा सेवा त गर्दैछौँ, मान्छेलाई खुसी पारेर सेवा गर्दैछौँ कि परमेश्वरलाई खुसी पारेर सेवा गर्दैछौँ? प्रभु येशू ख्रीष्ट आफै पनि संसारमा रहँदाखेरि उहाँले सधैँ पितालाई खुसी पार्ने के गर्नुहुन्थ्यो अरे? काम गर्नुहुन्थ्यो है। त्यस कारण यहाँनिर पावलले थेसलोनिकाको मण्डलीलाई पत्र लेख्दाखेरि भनेको छ नि, हामी परमेश्वरलाई खुसी पार्दै हामी हिँड्नुपर्छ भन्छ। आउनुहोस् त तपाईँहरूले पहिला थेसलोनिका किताबमा आउनुहोस् त, पहिला थेसलोनिकाको किताब, हामी सधैँभरि है पितालाई खुसी पार्ने प्रकारले चाहिँ हामी हिँड्नुपर्छ भन्छ। 4 अध्याय, पहिला थेसलोनिकी 4 अध्याय 1 पदलाई पढिदिनुहोस्।
अन्तमा हे भाइहरू हो, हामी तिमीहरूलाई प्रभु येशूमा आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ, तिमीहरूले कसरी चल्नुपर्छ र परमेश्वरलाई खुसी पार्नुपर्छ सो कुरा तिमीहरूले हामीबाट जसरी प्राप्त गरेका छौ उसरी नै तिमीहरू झन् झन् भरपुर हुँदै जाऊ।
प्रभु येशूमा बिन्ती गर्दछु, अर्घ दिन्छु, गरेका छौ। यहाँनिर के भन्दैछ? तिमीहरू कसरी चल्नुपर्छ, कसरी हिँड्नुपर्छ र परमेश्वरलाई खुसी पार्नुपर्छ, सो कुरा तिमीले राम्ररी हामीबाट के गरेका छौ? प्राप्त गरेका छौ। उसरी नै तिमीले झन्झन के हुँदै जानु? भरपुर हुँदै जानु है। झन्झन तिमीहरू परमेश्वरलाई खुसी पार्ने काम गर्दै जानु भनेर पावलले के गर्दैछ? थेसलोनिकाको मण्डलीलाई यहाँनिर पत्र लेखेर पठाएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि हामी मान्छेको आँखाको अगाडि मान्छेलाई खुसी पार्ने हेतुले हामी कहिले पनि सेवा गर्नु हुँदैन। हाम्रो सेवा चाहिँ परमेश्वरलाई खुसी पार्ने प्रकारको हुनुपर्छ अनि परमेश्वरको डर मानेर हृदयको सच्चाइको साथमा हामीले गर्नुपर्छ है। अनि तल गएर भन्छ हामी जे पनि गर्छौँ अरे है, मान्छेको निम्ति होइन, प्रभुको निम्ति गरे चाहिँ गरेर तन मनले गर्छ है। यस कारणले गर्दा आज हामी यहाँ जतिजना है काम गर्नुको निम्ति यहाँ आएका छौँ है, हामीले जहिले पनि प्रभुको घरमा प्रभुको काम गर्दाखेरि यो काम चाहिँ मान्छेको लागि गरेको होइन है, यो काम चाहिँ हाम्रो यहाँ लावन दाजुको लागि गरेको होइन भनेर सम्झिनु पर्यो है। यो काम चाहिँ यहाँ मण्डलीको स्कुलको जिम्मेवारीको लागि गरेको होइन भनेर सम्झिनु पर्यो। यो काम चाहिँ कसको लागि हो? प्रभुको निम्ति गरेको है भनेर हामीले गर्नुपर्छ कि है। किनकि तपाईँहरू मैले मान्छेको लागि काम गरेर मान्छेले हामीले इनाम दिने होइन, मान्छेले पुरस्कार दिने है। मान्छेको लागि गर्दाखेरि है मासु र भात त हामीले पाइहाल्यो, अलि चिया कफी मिठो पाइहाल्यो होइन, तर मृत्यु पछिको इनाम चाहिँ पाइँदैन है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ प्रभुको घरमा है जे पनि काम हामी गर्छौँ नि त्यो चाहिँ मान्छेको लागि होइन, तर परमेश्वरको निम्ति गरे झैँ गरेर के गर्नु अरे? तन र मनको साथमा गर्नु अरे क्या। तन लगाएर एकदमै होइन, मन लगाएर चाहिँ हामीले गर्नुपर्छ बाइबलले भन्छ है। अनि त्यसपछि मात्रै हामीले इनाम पाउने रहेछ। हेर्नुहोस् त यहाँनिर कलस्सी किताब 3 अध्यायको 24 पदलाई पढ्नुहोस् त। कलस्सी 3:24
यो कुरा जानेर कि तिमीहरूले प्रभुबाट पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ,
जानेर कि प्रभुबाट पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ।
किनकि तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्दछौ।
हेर्नुहोस् त, आज हामीले प्रभुको सेवा नि तन मनले गर्छौँ, डरको साथमा, सच्चाइको साथमा जब हामी गर्छौँ होइन, आज्ञाकारी भएर तपाईँहरू म गर्छौँ, अधीनतामा भएर जब हामी गर्छौँ नि, बल्ल हामीले के पाउने रहेछ अरे? पैतृक है सम्पत्ति रूपी इनाम पाउने रहेछ है। तपाईँहरूले यो खण्डलाई पढ्यो भने है अधीनतामा रहेर सेवा गर्नुपर्ने रहेछ, आज्ञाकारी भएर सेवा गर्नुपर्ने रहेछ होइन, अनि परमेश्वरलाई खुसी पार्दै सेवा गर्नुपर्ने रहेछ है, एकदमै हृदयमा डर राखेर सच्चाइको साथमा सेवा गर्नुपर्ने रहेछ है। अनि त्यसपछि तन मनले जब हामी सेवा गर्छौँ बल्ल तल गएर हामीले के पाउने रहेछ? पैतृक सम्पत्ति रूपी इनाम पाउने रहेछ है। हामीले यस प्रकारले प्रभुको सेवा चाहिँ तपाईँहरूले गर्यो भने होइन तपाईँहरूले इनाम पाउन है हामीले सकिने रहेछ। अनि तल गएर हामीले पढ्यो नि, तर जसले खराब गर्दछ भने त्यो मान्छेले आफूले गरेको खराबीकै के पाउँछ अरे? प्रतिफल पाउँछ। तर किनकि परमेश्वरले के गर्नु हुँदैन? पक्षपात गर्नु हुँदैन है। आज हाम्रो परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न है, पक्षपात परमेश्वरले गर्नुहुन्न। त्यसकारण त बाइबलमा लेखेको छ नि त, परमेश्वरले धर्मीमाथि र अधर्मीमाथि दुवैजनामाथि बराबर के ल्याउनुहुन्छ अरे? विपत्ति पनि ल्याउनुहुन्छ अरे है। तपाईँहरूले सायद उपदेशकको किताबमा लेखेको छ, परमेश्वरले पक्षपात गर्नुहुन्न भन्ने कुरा, यो कुरा जान्नुपर्छ है। आज हामी विश्वासीहरू कहिलेकाहीँ भुलमा पर्छौँ कि है, मैले त प्रभुलाई ग्रहण गरेको है, बप्तिस्मा लिएर पनि मेरो जीवनमा रोग बिमार निको भएन, मलाई घटी कमीले कहिले छोडेन है, किन हो, मैले आँटेको कुरा कहिले पुरा भएन भनेर हामीले प्रभुलाई दोस्याउँछौँ है।
आज हामी विश्वासीहरूले मात्रै सबै आँटेको कुरा पुरा हुने, अविश्वासीले आँटेको कुरा पुरा नगर्ने हो भने परमेश्वर पक्षपाती भएन त। परमेश्वर त हामी सबैको हो नि त है। त्यस कारण त बाइबलमा लेखेको छ, धर्मी र अधर्मीमाथि उहाँले बराबर घाम पनि वर्षाउनुहुन्छ, घाम पनि उदय गराउनुहुन्छ, धर्मी र अधर्मीमाथि दुवैमाथि बराबर झरी पनि वर्षाउनुहुन्छ है। अब तपाईँहरूमा सेवामा जाँदाखेरि कहिलेकाहीँ एक्सिडेन्ट भएर हामी विश्वासीहरू कति ठाउँमा घटनामा परेको छ है। अब त्यो घटनामा परेर तपाईँ र होइन मैले संसार छोड्नु पर्यो, अनि संसारको अविश्वासीहरू पनि त दर्शन गर्न जाँदाखेरि कति ठाउँ घटना भएर होइन मरेको होइन रेकर्ड हामी पाउँछौँ नि। अब हामी विश्वासी सेवा जाँदा केही पनि नभइकन जाने नि, अविश्वासी मात्रै गएर होइन घटनामा पर्ने, उनीहरूमाथि मात्रै विपत्ति आउने भने त परमेश्वर पक्षपाती भएन है। किनकि परमेश्वर त अन्य जाति र हामी विश्वासीको त एउटै हो नि त है। अविश्वासीको परमेश्वर छुट्टै, हामी विश्वासीको परमेश्वर छुट्टै त है। त्यस कारणले गर्दा परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न है। त्यस कारणले गर्दा हामी विश्वासीमाथि आपद विपद हामीमाथि आउँदाखेरि हामीले कहिले पनि यो कुरा भन्नु हुँदैन है। किनकि परमेश्वरले चाहे धर्मी मान्छे होस् चाहे अधर्मी मान्छे होस्, उहाँले बराबर के गर्नुहुन्छ अरे है, विपत्तिहरू पनि ल्याउनुहुन्छ कि। आउनुहोस् त त्यो एउटा पदलाई पनि पढौँ त, परमेश्वर पक्षपाती हुनुहुन्न भन्ने कुराको प्रमाण चाहिँ है बाइबलमा हामी पाउँछौँ। उपदेशकमा आउनुहोस्, उपदेशकको किताबमा आउनुहोस्, उपदेशकको किताब तपाईँहरूले है 9 अध्यायमा आउनुहोस्। उपदेशक 9 अध्यायको पढिदिनुहोस् 2 पदलाई।
सबै कुरा सबैमाथि बराबर आइपर्दछ।
सबै कुरा सबैमाथि बराबर आइपर्छ।
एउटै घटना धर्मी जनमाथि र
ल हेर्नुहोस् है, एउटै घटना धर्मी जन चाहे विश्वासीहरूमाथि पनि आइपर्छ,
अधर्मी
अधर्मी पापी मान्छेमाथि पनि आउँछ अरे। अनि
भलो शुद्ध र अशुद्धमाथि पनि, बलिदान चढाउने र बलिदान नचढाउने माथि पनि, जस्तो भलोमाथि त्यस्तै पापीमाथि पनि, त्यस्तै कसम खाने र कसम नखाने खानेदेखि
भलो शुद्ध र अशुद्धमाथि पनि, बलिदान चढाउने र बलिदान नचढाउने माथि पनि, जस्तो भलोमाथि त्यस्तै पापीमाथि पनि, कसम खाने र कसम खानदेखि डराउने माथि आइपर्छ।
पनि आइपर्नेछ।
ल हेर्नुहोस् है, परमेश्वर पक्षपाती हुनुहुन्न, बुझ्नुभयो? त्यस कारणले गर्दा हामी विश्वासीले मात्रै भनेको कुरा सबै पुग्ने अनि अविश्वासीले भनेको कुरा नपुर्याउने भने परमेश्वर पक्षपाती भएन है। विश्वासीको जीवनमा सबै कुरामा फलिफापै फलिफाप, अविश्वासीको जीवनमा विनाशै विनाश, नोक्सानै नोक्सान आयो भने परमेश्वर पक्षपाती भएन है। त्यस कारणले गर्दा परमेश्वर पक्षपात गर्नु, धर्मी र अधर्मी है दुईटै माथि परमेश्वरले के गर्नुहुन्छ अरे, बराबर एउटै दशा चाहिँ आइपर्छ। अनि यहाँनिर मत्तीको किताबमा पनि लेखेको छ नि, धर्मी र अधर्मी दुईटै माथि उहाँले घाम पनि उदय गराउनुहुन्छ अरे, झरी पनि वर्षाउनुहुन्छ भन्छ। आउनुहोस् त मत्ती सुसमाचारमा आउनुहोस्, परमेश्वर पक्षपाती हुनुहुन्न भन्ने कुरा हामी यहाँनिर पाउँछौँ है। मत्तीको किताब 5 अध्यायको 45 पदमा, मत्ती 5:45।
तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्ना सूर्य उदय गराउनुहुन्छ, धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ।
हुनेछ, उदय गराउनुहुन्छ दुवैमाथि। हेर्नुहोस् है, धर्मी र अधर्मी हैन, अनि दुष्ट र असल दुवैमाथि उहाँले घाम पनि उदय गराउनुहुन्छ, झरी पनि वर्षाउनुहुन्छ है। अब हामी विश्वासी भएको ठाउँमा मात्रै घाम लाग्ने, अविश्वासी भएको ठाउँमा अन्धकारै राखेर परमेश्वर पक्षपाती भएन है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ है, परमेश्वर पक्षपात गर्नुहुन्न है। यस कारणले गर्दाखेरि हामीले असल गर्छौँ भने असलै पाउँछ इनाम, खराब गर्छौँ भने खराबै इनाम प्रतिफल हामीले पाउने रहेछ। त्यस कारणले गर्दा हामीले प्रभुको सेवा गर्दैछौँ, प्रभुको घरमा आएर हामी काम गरिरहेका छौँ। अब हामीले सेवा गर्दाखेरि हैन अधीनतामा भएर सेवा गर्नुपर्छ, आज्ञाकारी भएर सेवा गर्नुपर्ने छ, मान्छेलाई होइन परमेश्वरलाई खुसी पारेर सेवा गर्नुपर्ने छ है। परमेश्वरको डर मानेर हृदयको सच्चाइको साथमा गर्नुपर्ने छ सेवा है। अनि सेवा गर्दा तन मनले गर्नुपर्ने छ। यो चाहिँ मान्छेको लागि गरेको होइन है, यो चाहिँ परमेश्वरको निम्ति गरेको भनेर हामीले गर्नुपर्छ है। यस कारणले गर्दाखेरि हामी यहाँ जति पनि काम गर्न यहाँ आएका छौँ है, यहाँबाट चाहिँ हामीले मान्छेको काम गर्नलाई आएको होइन, हामी है। मान्छेको सेवा गर्ने यहाँ आएको होइन है, मान्छेबाट इनाम र स्याबास पाउनलाई यहाँ सेवा गर्न, यहाँ काम गर्न आएको होइन। हामी हरेक काम गर्नेले यो कुरा जान्नुपर्छ, मैले कसको निम्ति काम गर्न आएको यहाँ? प्रभुको निम्ति है। यस कारणले गर्दाखेरि है मान्छेको सेवा होइन, परमेश्वरको सेवा गर्ने निम्ति यहाँ आएको भनेर हामीले है जब हामी अधीनतामा रहेर होइन, एकदमै आज्ञाकारी भएर होइन, हृदयको सच्चाइको साथमा है तन मनले जब हामी गर्छौँ है, परमेश्वरलाई खुसी पार्दै भने हामीले गरेको कामको परमेश्वरले के दिनुहुन्छ? इनाम, प्रतिफल प्रभुले दिनुहुने रहेछ है। त्यसैको निम्ति हामी के गर्नु पर्यो? प्रभुको काम, प्रभुको सेवा हामी गर्नुपर्ने रहेछ। प्रभुले वचनमा आशिष दिएको।
लोवादा पढ्न।
धन्यवाद छ पिता। आज